नमस्ते। यो विषम परिस्थिति भए पनि सबैलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना। हामी मध्ये कसैले दशैं यसरी मनाउँछौँ भनेर कसैले पनि सोचेको थिएनौँ, तर यो दशैं राष्ट्रको निमित्त घरमा जो जति दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले जतिले पनि दशैं मनाइरहनु भएको छ, टिका लगाइरहनु भएको छ, जमरा लगाइरहनु भएको छ, अलिकति आशिष, अलिकति आशीर्वाद र अलिकति कामना देशको लागि राष्ट्रको लागि पनि गरिदिनु होला।
र आज हामी चाहिँ जति पनि भिक्टिम्सहरू हुनुहुन्छ, जति पनि मृतक परिवारहरू, घायल परिवारहरू हुनुहुन्छ, आज मन भारी गरेर बसिरहनु भएको उहाँहरूलाई पनि सानो एउटा सम्बोधन दिन चाहन्छु कि तपाईँहरू एक्लै हुनुहुन्न। आज हामी पनि दिनरात काम गरिरहेका छौँ, हामीले पनि दसैँ मनाएको छैनौँ र हामी पनि तपाईँ माझ आएर एउटा न्यानो अँगालो हामी पनि तपाईँलाई छर्छौँ र एक्लै हुनुहुन्छ भनेर नसोच्नु होला। तपाईँहरूलाई न्याय दिलाउनलाई, यो राष्ट्रले न्याय दिलाउनलाई हामी दिनरात जुटेका छौँ। तपाईँहरूलाई हामी साथ समर्थन दिएर अगाडि बढ्नेछौँ।
यसमा हाम्रो हस्पिटलहरूमा धेरै जस्तो हाम्रो सबैजना जेनजीकै टिम मेम्बरहरू लाग्नु भएको छ होइन। धेरैजनालाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि चाहिँ सुदन गुरुङ आयो भने मात्रै यो सम्बोधन भएको जस्तो फिल हुँदो रहेछ, तर त्यस्तो होइन। तपाईँको यो टिममा धेरैजना छन् हाम्रो होइन, धेरैजना आफ्नो समूहहरू लिड गर्नु भइरहेको छ। हामी सबैजना एकजुट भएर लागिरहेको छौँ। कतिजना चाहिँ हाम्रो हस्पिटलको रेस्पोन्सिबिलिटी दिएको छौँ, सकेसम्म म पनि भए नभएको भए पनि म ट्राई गरिरहेको छु होइन। सबै ठाउँमा कतिसम्म नपुगेको होला होइन, म पनि नपुगेको होला, हाम्रो टिमहरू पनि नपुगेको होला, जेनजीको अरू मेम्बर्सहरू पनि नपुग्नु भएको होला। त्यतिखेर चाहिँ प्लिज हामीलाई इन्फर्म चाहिँ गरिदिनु होला त्यसको लागि होइन। यही सन्दर्भमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको चाहिँ हामीले अहिलेसम्म कुनै पनि एउटा पनि एक रुपियाँ पनि हामीले फन्ड लिएको छैनौँ आन्दोलनको स्टार्टदेखि र अहिलेसम्म पनि। तर बाहिर चाहिँ तपाईँको हाम्रो नाममा धेरै रकमहरू उठाइरहेको हामीले सुनि पनि रहेको छौँ र उहाँहरूले पनि कतिजनाले चाहिँ हामीलाई चाहिँ फन्डिङ हामी पठाउनु पर्ने होइन, कहाँ पठाउने कसरी पठाउने भनेर हामीलाई भनिराख्नु भएको छ। तर हामीले चाहिँ के भन्छ, प्लिज हामीलाई पैसामा इन्भल्भ नगर्नु होइन, हामी छुट्दा पनि छुँदैन। किनभने फेरि तपाईँको कस्तो छ भन्दा अहिले केही नगर्दाखेरि त होइन कति विधि तपाईँको यो के भन्छ पार्टीको तपाईँको कार्यकर्ताहरूले साइबर सेनाहरूले हामीलाई डिभाइड गर्नलाई धेरै कुरा अफवाहहरू फैलाइरहेछ नि त। अब फेरि यो कुरा पनि हामी फेरि अर्को उनीहरूलाई पोइन्ट पाउँछ होइन, त्यही भएर चाहिँ हामीले चाहिँ यसको फन्डहरू नछुने भन्ने हिसाबले चाहिँ हामीले के सोचेको छौँ एउटा आइडिया भन्दाखेरि चाहिँ एउटा वेबसाइट हामी बनाउँदैछौँ। त्यो वेबसाइटमा हाम्रो शहीद परिवार र हाम्रो घाइते परिवार सबैजनाको लिस्ट र डिटेल्सहरू त्यसमा राखिदिन्छौँ, जसमा चाहिँ उहाँहरू डोनर्सहरूले डिरेक्टली उहाँहरूले कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूलाई भिक्टिम्सहरू र शहीद परिवारहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र यसैका लागि हामी जतिजना कति ठाउँमा देशभरि त हामी नपुगेको होला, त्यही भएर देशभरि जतिजना घाइतेहरू हुनुभएको छ, जुनै हस्पिटलहरूमा हुनुहुन्छ, प्लिज तपाईँहरूको डिटेल्स चाहिँ यसमा हामीले यो भिडियोको लिङ्क एउटा गुगल लिङ्क राखिदिएको हुन्छ, त्यो लिङ्कमा चाहिँ हजुरले क्लिक गरेर तपाईँको सबै डिटेल्सहरू भरिदिनु होला र फोटो भिडियो तपाईँहरू कताखेर कहाँ हुनुहुन्थ्यो, कुन आन्दोलनमा हुनुहुन्थ्यो र कसरी गोली लागेको, अनि त्यसको डक्टर्स रिपोर्टहरू होइन, त्यो सबै चाहिँ हामीलाई चाहिँ त्यो यो मुनिको दिएको लिङ्कमा चाहिँ क्लिक गरेर प्लिज प्रोभाइड गरिदिनु होला भन्ने म हजुर सबैलाई अनुरोध गरेँ। अनि यो भएपछि डाटा कलेक्सन भएपछि हामीले पनि अरू डोनर्सहरूलाई चाहिँ डिरेक्टली हामीले कनेक्ट गर्न मिल्छ। साथै अबदेखि चाहिँ हामीले के सोचिरहेको छौँ भन्दाखेरि जेनजी र हामी नेपाललाई टोटली डिफ्रेन्ट गराउने भन्ने हाम्रो सोचाइ छ अब चाहिँ। किन हामी नेपाल पहिलादेखि एउटा सोसल संस्था हो र हामी टाइम टाइममा हामीले तपाईँले हाम्रो हामी नेपालको ब्याकग्राउन्डमा जानुभयो भने त्यसमा हजुरले देख्नुहुन्छ कि हामीले धेरै कुरामा समाजको बेथिति, विसङ्गति, तपाईँ करप्सनको विषयमा हामीले अहिले मात्र यो पहिलोचोटि होइन, पहिलादेखि उठाइरहेको कुराहरू होइन, त्यही पनि हामीले चाहिँ यसलाई चाहिँ अब जेनजीलाई चाहिँ छुट्याएर हामीले हामी नेपाललाई पनि छुट्याएर चाहिँ हामी नेपालले चाहिँ अब त्यही सोसल वर्कहरू मात्रै अगाडि बढाउने भन्ने सोचाइ छ हाम्रो चाहिँ। र भोलि जति पनि यो एक्युजेसन्सहरू हामीलाई लागेको छ नि, यो हामी नेपालको यस्तो फन्डिङ, बारबार फाउन्डेसनको फन्डिङको कुरा, यो सबै यो तपाईँको साइबर सेना लगाएर हुन्छ नि यो गर्नु खोजिरहेको छ नि, यसको चाहिँ हामी भोलि एउटा क्ल्यारिफिकेसन भिडियो पनि हजुरहरूलाई बनाइदिन्छौँ र भोलि यो भिडियो पनि पोस्ट गरिदिन्छौँ है। यो भएपछि तपाईँको हाम्रो एजेन्डाको कुरा आउँछ। अब धेरैजनालाई तपाईँहरूलाई के लागिरहेको छ भने हामी केही कामै गरिरहेको छैनौँ, केही कुरा अगाडि नै बढिरहेको छैन होइन भन्ने कुराहरू तपाईँहरूलाई लागिरहेको होला, तर काम धेरै नै अगाडि बढिरहेको छ। एजेन्डाको कुरा गर्दाखेरि हाम्रो एजेन्डा माग पुरा भएन भन्ने जुन चाहिँ कुरा छ, हामी सहरमा बसेर कुनै गाउँको लागि एजेन्डा हामीलाई कोर्न कुनै अधिकार छैन होइन। यो आन्दोलन भलै तपाईँको जेनजी समूहबाट स्टार्ट भएको होला, तर यसको भोलिपल्टको दिनमा त तपाईँको होल नेपाली जनता नै लागेको थियो नि त, सम्पूर्ण नेपाली देशभरि नेपाली लागेको थियो नि त। अनि यो कुरा हामीले बिर्सिनु हुँदैन र यो आन्दोलन जेनजीको मात्र होइन, एउटा सम्पूर्ण नेपालीको फ्रस्ट्रेसन र आन्दोलन थियो। त्यही भएर हामीले एजेन्डा कोर्दाखेरि 4जना टेबलमा बसेर अरू 20-25जना टेबलमा बसेर हामी विज्ञता देखाइरहँदाखेरि कुनै गाउँको कुनामा उसलाई दुःख पर्न सक्छ, उसको भविष्य कोर्दाखेरि हामी एकदम केयरफुल हुनुपर्छ। हरेक स्टेप हामीले सोचेर लिनुपर्छ, हरेक एजेन्डा हामीले 10 चोटि सोचेर बल्ल लेख्नुपर्छ। त्यही भएर हुनाले चाहिँ हामीले यो एजेन्डाको लागि समय लगाइरहेको हो, होइन, ताकि सबैजना सम्बोधन होस् भन्ने हिसाबले। अनि यसको लागि पनि तपाईँको विज्ञ टोलीहरू, तपाईँको 50, मोर देन 50 पिपल, 50 जनाभन्दा बेसी तपाईँको लिगल टिमहरूलाई राखेर हामीले चाहिँ यसलाई चाहिँ कोर्दैछौँ र यो हामीहरू हजुरहरूलाई पब्लिस गरिदिन्छौँ। अनि अस्ति प्रवेश भाइहरूले पनि भनिहाल्यो, त्यो एउटा सानो थियो होइन, त्यसको साथसाथै हामीले पनि थपेर प्रवेश र मिराज होइन, उनीहरूले एउटा प्रेस सम्मेलन गरेर राख्नु भएको थियो होइन, त्यसमा हाम्रो लिगल टिम पनि त्यसमा इन्भल्भ थियो होइन, सबैजना 50 जनाको लिगल टिम पनि इन्भल्भ थियो। र यो एजेन्डा चाहिँ अब हामी पब्लिस गरिदिनेवाला छौँ। त्यसपछि हजुरले यसमा रिभ्यू दिनुहोला र पार्टीको सम्पूर्ण साथीहरूलाई म के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने राष्ट्र तपाईँको पनि हो, भविष्य तपाईँको पनि हो। कुनै कुरा तपाईँले क्रिटिसाइज गर्दाखेरि तपाईँले आफ्नो राष्ट्रलाई घात गरिराख्नु भएको छ, यो कुरा हजुरले राम्रोसँग बुझ्नुपर्नेछ होइन। पार्टीभन्दा माथि जहिले पनि देश छ भनेर हामी सोच्नुपर्छ। त्यही भएर हजुरहरूले पनि बरु यसमा एड गरिदिनु, अझै राम्रो कसरी बनाउन सकिन्छ यो एजेन्डालाई, अझै राम्रो कसरी हामीले देशको लागि हितको लागि काम गर्न सकिन्छ भनेर त्यो एजेन्डामा बरु सहयोग गरिदिनु हुन सम्पूर्ण साथीभाइहरूलाई पनि म अनुरोध गर्न चाहेँ। अब यो भनिराख्दाखेरि चाहिँ तपाईँको जति पनि अहिले हाम्रो बारेमा अफवाहहरू फैलिएको छ, हरेक कुरा हामीले एड्रेस नगरेको कारण पनि किन छ भन्दाखेरि चाहिँ जति जति जे गर्दाखेरि पनि नराम्रो भनिहाल्ने, नराम्रो गरिहाल्ने, खुट्टा टान्ने हुन्छ नि, यो प्रवृत्ति जुन चाहिँ हाम्रो छ, जे कुरादेखि पनि विश्वास गरिहाल्ने क्या होइन। कसले के भन्यो, ए यो त यस्तो रहेछ, ए यो त यस्तो रे, without any proof, without any evidence research गर्नु छ, यो साँच्चीको भएको हो कि होइन भन्ने छुटाउनु सक्ने क्यापासिटी चाहिँ हामी नेपालीले डेभलप गर्नुपर्ने मैले देखेँ होइन। कुनै कुरा गलत छ भने त्यो गलत भनेर प्रचारै गर्नुपर्छ, चाहे म नै होस्, चाहे उहाँ नै होस्, चाहे हाम्रो सम्पूर्ण टिम नै होस्, गलत छ भने गलत भनेर भन्नु सक्नुपर्छ। यसमा हामी सबैजना परिपक्व नहोला, हामी सिक्दै जाउँ, अझ अगाडि बढ्दै जाउँ।